सबैजनालाई नमस्कार। एसईईको तयारी गरिराख्नु भएको जो जो विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको लागि हामीले कम्पलसरी म्याथमेटिक्सको सिडिसीले इस्यु गरेको सेटको अर्को इम्पोर्टेन्ट क्वेसन्स लिएर आइसकेको छौँ, जुन चाहिँ प्यारालेलोग्राम एन्ड क्वाड्रिलेटरलसँग रिलेटेड छ। एकपटक यो क्वेसन हेर्नु होला, तपाईँसँग क्वेसन छ भने ठिकै छ, नभए एकचोटि सरले स्क्रिनसट गर्दै जानु, म यो क्वेसन देखाउँदै जान्छु है। ओके, स्क्रिनसट गर्दै जानु होला, ठ्याक्कै भिडियो पज गर्नु होला र स्क्रिनसट गर्दै जानु होला है। ओके, मेन क्वेसन्सहरू यिनीहरू नै हो। अब क्वेसन पढौँ। In the adjoining figure triangle LMZ है, triangle LMZ, parallelogram XYZM and NLZM are drawn on the same base MZ and between the same parallel lines MZ and XL। हो, एकदमै सिम्पल खालको क्वेसन यहाँनिर दिएको छ, जहाँनिर के भनेको छ भन्दाखेरि एउटा कुनै ट्रायङ्गल प्यारालेलोग्रामहरू छ र तिनीहरूलाई केही लाइन्सहरू, प्यारलल लाइन्सहरूको बिचमा राखिएको छ। अब क्वेसनतर्फ जाउँ। फर्स्ट क्वेसनले के भनेको छ? Write the relationship between area of parallelogram XYZM and NLZM भनेर यहाँनिर सोधिरहेको छ है। अब यहाँनिर म पोइन्ट अनुसार बुझाइदिन्छु। यो एक्स भयो, यो वाई भयो, यो जेड भयो, यो एम भयो। XYZM एउटा प्यारालेलोग्राम, अर्को NLZM, NLZM। हेर्नुहोस् त, यो XYZM र NLZM जुन छ, यिनीहरू एउटै बेसमा छन्। यो एउटै बेस मान्न सकियो नि त, ZM भन्ने सेम बेसमा छन् र यिनीहरू केमा छन्? दुईटा प्यारलल लाइन्स हेर्नुहोस् त, MZ र जुन XL भन्ने प्यारलल लाइन्स छन्, तिनीहरू बिचमा छन्। यदि दुईटा प्यारललोग्रामहरू एउटै बेसमा हुन्छन् र तिनीहरू चाहिँ एउटै प्यारलल लाइनमा बसिरहेका छन् भने तिनीहरूको एरिया के हुन जान्छ? इक्वल हुन जान्छ। त्यसैले वान नम्बरमा सिर्फ वान नम्बरको मात्रै क्वेसन छ अथवा वान मार्क्सको क्वेसन छ। ए नम्बरमा तपाईँले के लेख्न सक्नुहुन्छ त? एरिया अफ, राम्ररी लेखिदिनु होला, एरिया अफ, मैले यहाँ प्यारालेलोग्रामलाई PARM palm लेखिदिएँ। Area of parallelogram XYZM equals to area of parallelogram PARM palm NLZM since they are on same base, same base, अनि ब्राकेटमा यो पनि लेखिदिने, सेम बेस भनेपछि ब्राकेटमा MZ लेखिदिने and between same parallel lines भनेर लेखिदिने। बिट्विन के लेखिदिने त? सेम प्यारेलल लाइन्स भनेर लेखिदिने। र प्यारलल लाइन्सहरू यहाँनिर कुन हो त भन्दाखेरि हाम्रो XL parallel to हाम्रो कुन छ त? MZ। यति लेख्नुभयो भने तपाईँहरूले वानमा वान मार्क्स पाउनुभयो। यति फर्स्टमा यसको लागि यति कुरा तपाईँहरूले लेखिदिनु होला। नेक्स्टमा जाउँ। अब जेनरली यो फिगर अरूमा त नचाहिने पनि हुनसक्छ, तथापि बी नम्बरको क्वेसन देखिराख्नु भएको छ छैन है। यहाँनिर क्वेसन हेर्नुहोस् त, prove that the area of triangle MLZ, यो जुन MLZ भन्ने ट्रायङ्गल छ, यसको एरिया चाहिँ half of the area of NLZM छ भनेर प्रुभ गर भनेर भनिरहेको छ। यसको एरिया र यसको एरिया चाहिँ हाफ छ भनेर प्रुभ गर भनिरहेको छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि जेनरल कुरा गर्दाखेरि हाम्रो जुन प्यारालेलोग्राम छ, प्यारालेलोग्राममा जुन डायगोनल हुन्छ, डायगोनलले के गर्छ त? हाम्रो प्यारालेलोग्रामलाई बाइसेक्ट गर्छ। यो नियम त हामीलाई थाहा छ, यो रुल हामीलाई थाहा छ। तर क्वेसनमा हेर्नुहोस् न, हामीलाई 2 मार्क्सको क्वेसन सोधिरहेको छ। अब यो MLZ भन्ने जुन ट्रायङ्गल छ, यो ट्रायङ्गल त यही NLZM भन्ने प्यारालेलोग्राममा पर्छ हो, यही प्यारालेलोग्राममा पर्छ कि पर्दैन? अभियसली पर्छ, ठिक छ। र यो NLZM भइहाल्यो। अब यहाँनिर एउटा कुरा ध्यान दिनुहोस्, यहाँनिर हामीले डिफ्रेन्ट वेमा गर्न सकिन्छ, तर यहाँ म अब सुरुमा योभन्दा अगाडि यो क्वेसन तपाईँहरूलाई देखाउन चाहन्छु। यो क्वेसनमा भनेको यही माथिको कुरा काम गरे जस्तै हो, काम गरे जस्तै हो। तर अब यसमा हामीले केही थ्योरमहरू प्रयोग गर्न पाइन्छ। जस्तै यदि तपाईँलाई सुरु सुरुमा क्लासमा पढाउने हो भने नि यही कुरा तपाईँले एउटा तरिकाले प्रुभ गर्नुहुन्छ, तर हामी त एक्जाम पोइन्ट अफ भ्यूमा गरिरहेको छौँ र हामीले जस्तै सिधै बाइसेक्सन अथवा जुन डायगोनलको रुल छ, त्यो डायगोनलको रुलबाट क्लास 8 9 मा पढिसकेका छौँ।
त्यही भएर त्यो डायगोनलको रुल हामीले गरेर लामो गरिराख्न जरुरी पनि छैन, हैन। हामीले सिम्पली के गर्न सक्छौँ भने जुन ट्रायङ्गलको एरिया छ र प्यारालेलोग्रामको एरिया छ, जुन रिलेसन त्यहाँनिर आउँछ त्यो रिलेसनबाट हामीले डाइरेक्टली काम गर्न सकिन्छ। त्यो रिलेसन बुझेर हामीले गर्नु पर्यो, किनभने एक्जाममा त हामीले यो सोच्दैन कि ओके क्लास 9बाट गऱ्यो अथवा क्लास 10बाट गऱ्यो भनेर त्यो त सोध्दैन नि त केही पनि। त्यही भएर यो क्वेसनलाई हेर्नुहोस्, prove that the area of triangle MLZ is half of the area of NLZM। हामीले यसमा के गर्न सकिन्छ, यो ट्रायङ्गल MLZ को एरिया भनेको हाफ अफ NLZM हुन्छ, पहिलो कुरा हो। Same base between same parallel लाइन्समा छन्, यो ट्रायङ्गलको एरिया हाफ हुन जान्छ। अब तपाईहरुलाई सर कसरी हाफ त भन्दाखेरि मैले भनिहालेँ डायगोनलले बाइसेक्ट गर्छ नि। मानौ यो NLZM भन्ने प्यारालेलोग्राम छ, यो ट्रायङ्गल र यो ट्रायङ्गलको एरिया बराबर हुन्छ, किनभने यो ML भनेको एउटा डायगोनल हो। यसको एरिया र यसको एरिया के हुन्छ, बराबर हुन्छ। बराबर भइसकेपछि त यो यसको MLZ को एरिया प्लस MLN को एरिया इक्वल्स टु होल हुन्छ। भनेपछि 2 टाइम्स MLZ भनेको NLZM हुन्छ, भनेपछि यो MLZ को एरिया हाफ भइहाल्छ। त्यो कुरा हामीलाई थाहा छ, त्यो हामीले देखाइराख्नु जरुरी छैन के, त्यो लेखिराख्नु पर्दैन, किनभने त्यो स्वतः आइ नै हाल्छ। अब यो अर्को तरिकाले सोच्ने, यो MLZ को एरिया यो NLZM भन्दा हाफ छ, पहिलो कुरा आयो। नेक्स्ट थिङ, यो MLZ को एरिया यो XYZM भन्दा पनि के छ त, हाफ छ भन्ने कुरा हामीलाई थाहा छ। अर्को कुरा हामीलाई के थाहा छ, यो XYZM र NLZM को एरिया बराबर छ हो, भनेपछि त यहाँनिर के हुने भयो त, सिधा सिधी हाफ हुने भयो। त्यसरी पनि तपाईले सोच्न सक्नुहुन्छ। ओके, यहाँनिर हेर्नुहोस् है त। अब 2 मार्क्समा छ, यस्तो क्वेसन जेनरली सोध्दैन है, तपाईहरु अलिकति ढुक्क हुन सक्नुहुन्छ, यस्तो टाइप्सको क्वेसन नसोध्नु पर्ने हो, किनभने सजिलो भन्दा पनि यो क्वेसन अब गर्न अलिकति कुन वेमा गर्ने भनेर स्टुडेन्टलाई जेनरली एउटा कन्फ्युजन जस्तो यहाँनिर हुन सक्छ। त्यो कन्फ्युजन जेनरली क्रिएट नहोस् भन्ने कुरा मात्रै हो। एउटा टेबल बनाउने, यहाँनिर यसरी एउटा टेबल बनाउनु भयो, यहाँ टेबल बनाएर यहाँनिर स्टेटमेन्ट भनेर लेख्ने है, यहाँनिर स्टेटमेन्ट भनेर लेख्ने र यहाँनिर के लेखिदिने, REASON reason भनेर लेखिदिने। ओके, अब prove that area of triangle MLZ is half of area of the parallelogram NLZM भनेर छ। पहिलो कुरा, पहिलो स्टेटमेन्ट यहाँनिर तपाईहरुले के लेख्न सक्नुहुन्छ भन्दाखेरि ट्रायंगल अथवा एरिया अफ ट्रायंगलै भनौँ, एरिया अफ ट्रायंगल के भन्न सकिन्छ, NLZ equals to area of triangle के भन्न सकिन्छ, NLM भन्न सकिन्छ। किनभने यसको रिजन के हो, diagonal bisects a parallelogram। डायगोनलले के गर्छ, प्यारालेलोग्रामलाई के गर्छ त, बाइसेक्ट गर्छ। पहिलो रुल यो भयो, ठिक छ। अब हामीलाई अर्को कुरा के थाहा छ त, यहाँनिर त अरू कुरा देखाइ पनि राख्नु परेन, तथापि 2 मार्क्समा अलिकति धेरै रिजन होस् भनेर। अब यो दुईटालाई जोड्दाखेरि के आउँछ त, हाम्रो यो भ्यालु आउँछ। भनेपछि यहाँनिर हामीलाई के पनि थाहा छ त, triangle NLZ plus triangle NLM भनेको के हुन्छ, प्यारालेलोग्राम के हुन जान्छ, NLZM। यहाँ दोस्रो रिजन के भन्न सक्नुहुन्छ, फ्रम फिगर भनिदिए हुन्छ, फ्रम गिभन फिगर अथवा फ्रम फिगर भनिदिए हुन्छ है त। अब थर्डमा तपाईहरुले के लेख्न सक्नुहुन्छ त भन्दाखेरि triangle MLZ, triangle MLZ, sorry मैले NLZ लेखेको छु यो, सरी यहाँनिर तपाईहरुको MLZ हुन्छ है, यहाँनिर MLZ हुन्छ। MLZ भनेको हाफ अफ प्यारालेलोग्राम NLZM हुन्छ। यसलाई के लेख्न सक्नुहुन्छ तपाईहरुले, फ्रम 1 एन्ड 2 भनेर भन्न सक्नुहुन्छ। अब तपाईहरुले क्यालकुलेसन देखाइराख्न जरुरी चाहिँ छैन है, क्यालकुलेसन देखाइराख्नु चाहिँ हामीले जरुरी छैन।
अब यो क्वेसन राम्रो चाहिँ के हुन्थ्यो भने नि है, यो क्वेसन यसरी सोधिदिनु भन्दा पनि राम्रो चाहिँ के हुन्थ्यो, area of triangle MLZ is half of XYMZ भनेको भए चाहिँ यो क्वेसन राम्रो हुन्थ्यो। सायद राख्न खोजेको त्यही क्वेसन थियो होला, तर क्वेसन अलिकति अपभ्रंश भएर NLZM भएको छ, अलिकति बुझ्नु होला यो कुरा है त। XYZM राख्नुपर्ने ठाउँमा यहाँ NLZM भएको हुनसक्छ है त। यसरी तपाईहरुले देखाउन सक्नुहुन्छ, ठिक छ। अब अझै यसलाई डिटेलली देखाउनु परेको भए हामीले के गर्थ्यौँ त भन्दाखेरि यहाँनिर अब यो यिनीहरूलाई चाहिँ के प्रुभ गर्थ्यौँ त भन्दा यहाँ एउटा डायगोनल यसरी बनाउँथ्यौँ, डायगोनल देखाएर यहाँनिर कङ्ग्रुएन्ट ट्रायङ्गल हो भनेर देखाउँथ्यौँ है। कङ्ग्रुएन्ट ट्रायङ्गल देखाउने, कङ्ग्रुएन्ट ट्रायङ्गल देखाइसकेपछि अनि के गर्ने, अनि हिसाबहरू गरिदिने, त्यसरी पनि हामीले गर्न सक्थ्यौँ। तर 2 मार्क्सको क्वेसन चाहिँ धेरै लामो पनि गरिराख्नु उचित हुँदैन। अब जाउँ सी नम्बरमा। हेर्नुहोस् है त, सी नम्बरको क्वेसन यहाँनिर देखिराख्नु भएको छ। के भनिरहेछ, in the adjoining figure AB is parallel to, यो AB चाहिँ प्यारलल टु के छ त, CE छ, र AC is parallel to के छ, DE छ, यो र यो प्यारलल छ। If D is the mid point of AB, यो D के छ, मिड पोइन्ट छ। Prove that triangle DBC and CDE are equal in area भनेर भनिरहेको छ। यो दुईटाको एरिया के हुनुपर्छ, इक्वल हुनुपर्छ। कसरी इक्वल हुन्छ भनेर सोधिरहेको छ। अब यहाँनिर हामीले सी नम्बरमा हामीले केही कुरा पनि कन्स्ट्रक्सन त गर्नु पर्दैन। यहाँ टु प्रुभ भनेर लेख्ने, to prove area of triangle DBC equals to area of triangle CDE। अब यहाँनिर मैले प्रुफ भनेर लेखिदिन्छु, त्यो माथि पनि यसरी नै गर्दा हुन्छ। यहाँ प्रुफ म लेखिदिन्छु र एउटा सानो टेबल म यहाँनिर बनाइदिन्छु। ल हेरौँ है त, अलिकति ठुलै राखिदिए पनि हुन्छ। यसरी यहाँ मैले एउटा टेबल बनाइदिएँ है। तपाईँले पनि म सँगसँगै टेबलहरू बनाउँदै जानुहोला ताकि हामी एउटै पेजमा सबै कामहरू गर्न सकौँ है, एउटै पेजमा हाम्रो सबै काम होस्। ओके, यो रिजनिङको लागि अलिकति सानो ठाउँ भयो जस्तो छ, ल यतापट्टि तानिदिएँ मैले। अब यहाँनिर के छ हाम्रो स्टेटमेन्ट भनेर छ, यहाँनिर हाम्रो स्टेटमेन्ट भनेर छ र यहाँनिर के छ त रिजन भनेर छ। अब पहिलो स्टेटमेन्ट हेरौँ है त, यहाँनिर यसलाई ल्याउँ, यतापट्टि छ। ओके, अब यहाँ हेर्नुहोस् है त, यहाँ के छ त एबी प्यारलल टु सिडी भनेर सिई भनेर छ। क्वेसन त देखिराख्नु भएको छ होला, अघि हजुरहरूले कपी पनि गर्नुभएको थियो होला question. AB parallel to CE भनेर छ, एसी प्यारलल टु डिई भनेर छ, डी मिड पोइन्ट छ। अब इक्वल एरिया प्रुभ गर्नुपर्ने छ। पहिलो स्टेप हामीले जहिले पनि के गर्नुपर्छ भने कुन वेमा यसलाई काम गर्ने भनेर स्टेप्सहरू सोच्नु पर्यो, ठिक छ। अब डिबिसी र हामीले सिडिई को एरिया के देखाउनु पर्नेछ, इक्वल देखाउनु पर्नेछ। अब कुनै तरिकाले यो प्यारालेलोग्रामसँग हामीले जोडेर काम गर्न सक्यौँ भने हामीले देखाउन सकिन्छ। हामीलाई के थाहा छ, यो एडी भन्ने लेन्थ र यो डिबी भन्ने लेन्थ के छ, इक्वल छ हो। अब हेर्नुहोस् त, यो डिबी र एडी इक्वल छ र यो प्यारालेलोग्राम र यो ट्रायङ्गल जुन छ दुईवटा प्यारलल लाइन एडी र सिईमा पनि बनेको छ। भनेपछि यो ट्रायङ्गलको एरिया भनेको ठ्याक्कै यो प्यारालेलोग्रामको आधा हुन जान्छ। सेम बेसमै मात्र हुनु पर्दैन, इक्वल बेसमा भयो र दुईटा प्यारलल लाइन बीच भयो भने पनि काम हुन्छ, एउटा कुरा। नेक्स्ट कुरा भनेको के छ त, यो सिडिई भनेको यो प्यारालेलोग्रामको एरियाको आधा हुन्छ, किनभने यो डायगोनलले यो प्यारालेलोग्रामलाई बाइसेक्ट गर्छ। भनेपछि यो पनि हाफ अफ प्यारालेलोग्राम, यो पनि हाफ भनेपछि आइहाल्छ। सर्वप्रथम यहाँनिर के लेखिदिउँ भन्दा एडी इक्वल्स टु डिबी भनेर लेखिदिउँ। भनेपछि पहिलो रिजन तपाईँहरूको के भयो त, D is mid point of के छ त, D is mid point of AB। दोस्रो स्टेटमेन्टमा हामीले के लेख्छौँ भन्दाखेरि ट्रायङ्गल सिडिई, हामीले एरिया भनेर लेखिराख्नु जरुरी पनि छैन, 1 बाई हाफ अफ प्यारालेलोग्राम के छ त एसिइडी।
ACED। अब यहाँनिर के लेख्न सक्नुहुन्छ तपाईहरुले? Equal base, they are on equal base and between same parallel lines, equal base and between same parallel lines, ठिक छ, सेम प्यारलल लाइन्स। अब अर्को यहाँनिर स्टेटमेन्ट के लेख्न सक्नुहुन्छ तपाईहरुले? तेस्रो स्टेटमेन्ट भन्दाखेरि यहाँनिर मैले लेखिदिन्छु ट्रायंगल सिडिई पनि भयो सिडिबी। ट्रायंगल सिडिबी भनेको half of parallelogram ACED, half of parallelogram ACED। अब यहाँनिर के लेख्न सक्नुहुन्छ तपाईहरुले थर्डमा? Diagonal bisects parallelogram, diagonal bisects parallelogram। र फोर्थमा तपाईहरुले के लेख्न सक्नुहुन्छ? Triangle CDE equals to triangle CDB अथवा डिबिसी जे लेखे पनि हुन्छ। यहाँ तपाईहरुले के भन्न सक्नुहुन्छ? फ्रम 2 एन्ड 3 भनेर तपाईहरुले भन्न सक्नुहुन्छ। हो, यसरी तपाईहरुले प्रुभ गर्नुभयो र यो हाम्रो के भयो त? प्रुभड हुन गयो। यसरी तपाईहरुले यो क्वेसन गर्न सक्नुहुन्छ र यसरी तपाईहरुले कति मार्क्स छ त? 2 2 4 5 मार्क्स गेन गर्न सक्नुहुन्छ। यहाँनिर एउटा टु प्रुफ लेखिदिनु होला र जेनरली यही तरिकाले तपाईहरुले गर्दा हुन्छ, किनभने यो वे सबैभन्दा सजिलो छ है त। म एकचोटि एन्सर सर देखाइदिन्छु, तपाईहरुले यो एन्सरलाई पनि स्क्रिनसट गर्न सक्नुहुन्छ है। ल, पज गर्दै स्क्रिनसट गर्नु होला। ओके, यसरी तपाईहरुले यो क्वेसन्स पनि मजाले गर्न सक्नुहुन्छ है त।